यो टक्क यो पछि बिरुवामा अलिअलि झिक्नुपर्ने हुन्छ, त्यहाँदेखि यस्तो मानो हुन्छ क्या।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल माधव लिम्बू भ्लग्समा। सो म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज चाहिँ फेरि मैले भिडियोको स्टार्ट गरिसकेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ हामी के के गर्छौँ, कसो कसो गर्छौँ भनेर तपाईँहरूलाई सबै भिडियोमा देखाइ नै हाल्नेछु। आजको बिहान बिहानको मौसम चाहिँ यस्तो छ साथीहरू, टक्कसँगले यताबाट चाहिँ घाम एकदम मजाले तिरिरी लागिदिरहेको छ, साथसाथै हल्का बादल पनि लागिदिइराखेको छ। अब चाहिँ पुरै बर्खा मास लागिसक्यो भन्दा पनि हुन्छ, पानी दिनकै पर्छ साथीहरू, यस्तै छ गाउँघरमा होइन। अब चाहिँ टक्कसँगले म चाहिँ बिहान बिहान चाहिँ अब वस्तुहरूलाई घाँस काट्नु पऱ्यो नि त, वस्तु बाख्राहरूलाई, त्यही भएर म चाहिँ घाँस काट्नुको लागि जाँदैछु। भाइ चाहिँ अघि नै गइसकेको छ गाईलाई खोले लिएर। म चाहिँ अब वस्तुलाई घाँस काट्ने हो सुरुमा चाहिँ, हामी चाहिँ त्यहाँदेखि चाहिँ जानुपर्छ। फेरि बाख्रालाई पनि हल्का अलिअलि चाहिँ काटिराख्नुपर्ने हुन्छ सुरुमा चाहिँ, तर वस्तुलाई काट्नु भनेर जाँदैछु। अलैँची बगानहरूको हालत यस्तो छ, पुरै सबै अलैँचीहरू पनि गोडमेल गर्ने बेला चाहिँ भइसकेको छ। दिउँसोको काम चाहिँ हाम्रो अलैँची गोड्ने यता त्यता नै हुन्छ, तर अब आज चाहिँ खै के गरिन्छ थाहा छैन, अलैँची गोड्ने नै बेला चाहिँ भइसकिसकेको छ। यस्तो छ साथीहरू, यसपालि पानी बढी भएर अलैँचीको फुलहरू पनि बिग्रिसकिसकेको छ भन्दा हुन्छ अलिक चाहिँ। अहिले चाहिँ म चाहिँ घाँस काट्ने ठाउँमा आइसकेको छु। घाँस चाहिँ पुरै सबै अब अम्लिसोको मात्रै हो, अम्लिसोहरू पनि फुलेर यस्तो भइसकिसकेको छ, कुच्चो चाहिँ पुरै यस्तो भइसकेको छ साथीहरू। यो चाहिँ अब वस्तुले पनि खाँदैन, यो चाहिँ काटेर फाल्नुपर्ने हुन्छ। यो माथिको कुच्चोको भाग चाहिँ यिनीहरू चाहिँ यसरी काटेर फाल्ने हो, त्यहाँदेखि काटेर लानुपर्ने हुन्छ घाँस चाहिँ। अब चाहिँ घाँस काट्न थाल्नुपर्ने हुन्छ साथीहरू। घाँस काट्ने ठाउँमा आइसकिसकेको छु म चाहिँ। अहिले चाहिँ मैले चाहिँ अम्लिसोको घाँस पनि ल्याइसकिसकेको छु वस्तुहरूको लागि चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ है, यो चाहिँ मैले ल्याएको, त्यहाँनिर चाहिँ सानो भाइले लिएर राखेको छ। अनि हिजोतिरको घाँसहरू पनि छ यहाँ अलिअलि चाहिँ। हाम्रो चाहिँ फेरि यहाँनिर चाहिँ हाम्रो एउटा सानो बाछा छ, अनि यता चाहिँ यो चाहिँ भयो गाई, गाउँ गाई। अनि त्यहाँदेखि उता चाहिँ गोरुहरू दुईवटा चाहिँ त्यहाँ पर राखिदिएको छौँ, यिनीहरूलाई हल्का असिना पानी आउँछ कि भनेर यहाँनिर यसरी हामीले चाहिँ चित्रहरू पनि राखिदिएको छौँ, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ हाम्रो पहिले पुरानो भट्टी हो, अहिले चाहिँ यहाँनिर हामी अलैँची सुकाउँदैनौँ। यहाँनिर चाहिँ हामीले कोल पनि रोपिदिएको छौँ। यस्तो छ साथीहरू। यहाँनिर चाहिँ अब हामीले किन वस्तु ल्याएको भने यसरी नै अम्लिसोको घाँसहरू टन्नै छ र यहाँनिर चाहिँ हामीले वस्तुहरू झारेको अम्लिसोको घाँस खुवाउनुको लागि। पहिले चाहिँ पुरै सबै अलैँची बगान हो, अहिले चाहिँ अलैँचीहरू मासिएर यस्तो छ। त्यसले चाहिँ अघि यहाँनिर वस्तुलाई घाँस ल्याइवरी पनि यति बाख्राको घाँस पनि काटिसकेको छ। अब चाहिँ हामी चाहिँ टक्कसँगले गाई दुहुने हो, त्यहाँदेखि चाहिँ यिनीहरूलाई घाँस लगाइदिइराखेर घर जानुपर्ने छ साथीहरू। यहाँनिर चाहिँ यस्तो धेरै मल भइसकिसकेको छ नि, यहाँनिर घाँस खुवाएको खास चाहिँ हामीले अम्लिसोको घाँस खुवाउनु मात्रै झारेको, यहाँनिर खेतीहरू नै त गर्दैनौँ हामी खासै यहाँनिर। तर यसपालि चाहिँ हामीले यसरी फुन्तल रोपिदिएको छौँ, हाम्रोतिर चाहिँ फुन्तल भन्छौँ, तपाईँहरूकोतिर चाहिँ के भन्नुहुन्छ साथीहरू? यसरी रोपिदिएको छौँ हामी चाहिँ फुन्तल चाहिँ जोतेर। भड्डीको हालत पनि बिजोग छ साथीहरू, अलैँची नफलेर पुरै सबै भत्किसकेको छ। यहाँनिर चाहिँ हामीले पहिले चाहिँ टिन ओढाएको थियौँ, अहिले चाहिँ अलैँची नभएर यस्तो छ। त्यही नै हो साथीहरू। अब चाहिँ टक्कसँगले गाई दुहुने हो, त्यहाँदेखि चाहिँ घर जानुपर्ने हुन्छ। अहिले चाहिँ अब गाई दुहुनुको लागि हात धुँदैछ साथीहरू।
गाई दुहुनु कतिको मजा हुन्छ त नि।
मजा चाहिँ हुन्छ अब साल चल्दैन।
अनि फेरि आज हाफ प्यान्टमा आएको नि झन्, हाफ प्यान्टमा आएको झन्। म पनि हाफ प्यान्टमै छु। अब यसले चाहिँ गाई दुहुन्छ। यहाँनिर छ बाछा चाहिँ फेरि,
बाछा छोडिदिनु नि।
बाछा चाहिँ फेरि डन भएर यहाँनिर छ। बाछालाई एकछिन यसरी खानु दिने हो, त्यहाँदेखि चाहिँ बाछा तानेर दुहुनु पर्ने हुन्छ। बाछाले मान्छे तान्ने भइसकिसक्यो, यस्तो डह्रो छ नि बाछा चाहिँ फेरि। ल कनाइदिँदाखेरि यसरी मान्छ साथीहरू मजाले गाई चाहिँ। सुरुमा अब यसरी मजाले धुने हो पानीले चाहिँ, त्यहाँदेखि चाहिँ टक्कसँगले धुनुपर्ने हुन्छ साथीहरू। गाउँघरमा भएपछि गर्नु पऱ्यो नि होइन कि।
कस्तो दामी भएर धुनु।
आज चाहिँ खासै गोबर पनि लागेको छैन रहेछ गाईको थुनमा। अहिले यहाँनिर नयाँ ठाउँमा सारिदिइराखेको थिएछ, त्यही भएर पनि हो। हुनु चाहिँ अलिक मजाले लाउनु नि घिउ चाहिँ छ्याप्पै। कति ल्याएको छ घिउ तर। साथीहरू यसले चाहिँ दुध पनि दुइसकिसकेको छ गाईको चाहिँ। यति छ साथीहरू दुध चाहिँ। अब लोकल गाई हो त्यही भएर खासै त्यस्तो धेरै त हुँदैन, तर पनि ऐसे ऐसे नै छ भनौँ न। त्यो 4-5 माना जति दुध होला। लगेर दुध तताएर खाएर चाहिँ फेरि दिउँसोतिरको काममा जानुपर्ने हुन्छ। बाछाको लागि चाहिँ अब यहाँनिर टाट्नामा घाँस लगाइदिइराख्नु पर्ने हुन्छ। हामीले चाहिँ बाछालाई चाहिँ अहिले चाहिँ टाट्नामा दिन्छौँ घाँस। यस्तो उँधो नकटान साह्रो झारिहाल्छ क्या भुइँमा फ्ल्यात्तै, बरु बिस्तारै कोट्याउँदै खान्छ क्या आफै।
स्कुलहरू रहेछ त आज कति बज्यो? 9:30 हो।
भयो हुन लाग्यो, अलिक लगाइदिइराख्नुपर्छ।
यति लगाइदिनु कि अलिक लगाइदिनु?
बाछाले पनि घाँस चाहिँ मजाले खान थालेको छ। यसलाई चाहिँ अब घाँस चाहिँ टन्नै लगाइदिइराख्ने हो।
कतिमा पढ्छौ अहिले?
त्यहाँदेखि गाई गोरुहरूलाई पनि लगाइदिइराख्नु पर्ने हुन्छ घाँस चाहिँ।
ऊ बहिनी हो। ल पुग्यो।
अहिले चाहिँ साथीहरू घरमा गएर खाना साना खाएर पनि टक्कसँगले मैले चाहिँ यहाँनिर गाईबस्तु भएकोमा यहाँनिर गाईलाई मकैको घाँस चाहिँ ल्याइराखेको छु। भाइ चाहिँ अघि मेलोमा आइसकिसकेको छ, अब चाहिँ म पनि मेलो जाँदैछु। आज चाहिँ हाम्रो यहीँनिरको अलैँची बगान फान्ने काम छ, अलैँची बगान गोड्ने काम। यहाँ पनि पहिले चाहिँ लास्टै बब्बाल यस्तै खतरा खतरा झ्याङहरू थियो, अलैँचीको ड्याममै थियो, कहीँनिर पनि खाली थिएन। अहिले चाहिँ पुरै सबै अलैँची चाहिँ मरिसकेको छ। यस्तै हो, कतै चाहिँ राम्रै छ, कतै चाहिँ मरिरहेको छ। यस्तै हुन्छ साथीहरू अलैँची खेतीको काम पनि सधैँ एकनास हुँदैन, मर्छ फेरि लाउनु पर्छ होइन। तर यहाँ चाहिँ अब भएकोमा यत्तिकै भइरहेको छ, मरेको ठाउँमा चाहिँ फेरि लाउँदा पनि नभएर हामीले चाहिँ यत्तिकै छोडिदिएको। फेरि यहाँनिर भएकोमा चाहिँ राम्रै छ फुल चाहिँ, यस्तो छ साथीहरू। आज हामीले फान्नुपर्ने बगान चाहिँ यही हो, यस्तो छ बगान चाहिँ। अलैँची बगानको हालत चाहिँ खासै त्यस्तो धेरै ठुलो बगान त छैन, सानो मात्रै हो यहाँनिर त। अब हामी दुई भाइ भएर आज चाहिँ यो बगान कति फाँडिँदो रहेछ हेर्नुपर्ने हुन्छ, सकिन्छ कि बा। आजको मौसम चाहिँ यस्तो दामी छ नि साथीहरू, यस्तो खुल्ला, तर हल्का बादल पनि लाग्दैछ यताबाट चाहिँ, घाम पनि मजाले नै लागिरहेको छ। अब चाहिँ गाडी फाल्न थाल्नुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ यो तरिकाले फाल्छौँ फेरि, खासै त्यस्तो धेरै राम्रो चाहिँ गरिरहँदैनौँ। 2083 सालको लागि अलैँचीको फलहरू पनि कतै कतै त देखा पर्न थालिसकेको छ यतातिर त। अब 83 सालको लागि चाहिँ यो फुलहरू फलहरू गोड्ने काम हाम्रोतिर चाहिँ सुरु भइसकेको छ, पहिलो चरणको काम चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यस्तो भइरहेको छ फुल चाहिँ। तर यसपालि चाहिँ अलिक बढी नै पानी भइरहेको छ। आज पनि अब भरे पानी पर्ला यस्तो छ। पानी नपरेको त दिनै हुँदैन साथीहरू। अलैँचीको फुलमा लास्टै धेरै पानी भएर चाहिँ अलैँचीको फुल बिग्रिन्छ कि भन्ने भइराखेको छ। यस्तो छ, बिरुवा पनि बब्बाल छ छन् त। लगभग चाहिँ बिरुवाहरू पनि सार्ने बेला हुन लागिसक्यो। यिनीहरू चाहिँ अब सबै जेठमा सार्ने बिरुवाहरू हो। सार्दाखेरि चाहिँ अब यहाँनिर यसै टन्नै नै बिरुवा निस्केको रहेछ। यहाँको चाहिँ अलिअलि सार्नु पर्ला यसपालि भनिराखेको छौँ। हामीले यो साइडको चाहिँ पुरै माथि पुऱ्याइसकेको छौँ। अब चाहिँ टक्कसँगले यो साइडको तलदेखि फान्दै फान्दै आउनुपर्ने हुन्छ। अब चाहिँ हामी दुईलाई चाहिँ पुच्छरदेखि फान्दै आउने हो। यतापट्टि चाहिँ खास यस्तो धेरै राम्रो छैन, भर्खर भर्खरको बिरुवाहरू छ है। यो चाहिँ पोहोर मात्रै लगाएको बिरुवाहरू, यो पनि पोहोर मात्रै लगाएको बिरुवा यस्तो छ। अब चाहिँ टक्कसँगले यहाँ तलदेखि फान्दै ल्याउने हो यतापट्टि पनि। आज चाहिँ कति फालिन्छ, फालेको चाहिँ फालिराख्ने, त्यहाँदेखि फेरि भोलितिर आएर फाल्नुपर्ने हुन्छ। यतापट्टि चाहिँ यस्तो दामी छन् फेरि बिरुवा चाहिँ लास्टै राम्रो आएको छ यो बगानमा चाहिँ। यो साली चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, जस दुःख गरे अनुसार हुँदैछ यहाँनिर चाहिँ राम्रै। झ्याङमा चाहिँ यस्तो दामी फुल चाहिँ फुलिरहेको छ। अब यो यसको लागि चाहिँ हल्का यसो जानकारी दिउँ न त, यो कस्तो तरिकाले फल्छ, यो के हुन लागेको, यस्तो हल्का जानकारी पाऊँ त।
अब चाहिँ यो चाहिँ साथीहरू कस्तो तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ अलैँची बिस्तारै अब भर्खरदेखि खेती गर्दै हुनुहुन्छ भने चाहिँ अब यो सुरुमा यो यस्तै यो फेददेखि नै फुलिसकेको यो चाहिँ अब यो चाहिँ बिस्तारो कालो हुँदै गइसकेको छ छिप्पिँदै। अब यहाँदेखि टक्क दुम्सी काँडे भएर यो सेतो सेतो आएको हुन्छ। यिनीहरू चाहिँ बिस्तारै अब फेददेखि गोटी लाग्दै लाग्दै पछि चाहिँ यस्तो हुन्छ क्या, फक्रिन्छ। अब यो ज्येष्ठ असारतिर चाहिँ फेरि यो तपाईँहरूले अलिक बाक्लो भएकोहरू चाहिँ यो निकालिदिनु पर्ने हुन्छ, नत्र फेरि खासै ठुलो हुँदैन। अनि त्यहाँदेखि चाहिँ अलिक खुल्ला भएपछि चाहिँ यस्तो हुन्छ क्या साथीहरू, त्यसरी फल्छ अलैँची चाहिँ।
यस्तो बाक्लो बाक्लो बिरुवाहरू चाहिँ निकालिदिनुपर्छ, त्यहाँदेखि चाहिँ अलिक मजाले थुङ्गा लाग्छ अझै मजाले।
यहाँ यी लाग्नु थालिसकेको छ मुनि मुनि चाहिँ
गोटी लाग्नुको लागि चाहिँ यहाँ मुनि छ क्या,
यिनीहरू लाग्दैछ, यहाँ दुम्सी काँडे भइसकेको छ।
यहाँ मुनि छ यो सेतो सेतो देखेकोहरू चाहिँ गोटी लाग्ने हो साथीहरू। तर यसपालि चाहिँ लास्टै पानी बढी भएर अलिक डर चाहिँ छ फेरि, ला फुल कुहिने हो कि भनेर। त्यही नै हो।
यी लागि त सक्यो कि कुहिन्छ, यी यत्रो गोटी छ।
खै कहाँ
यस्तो भित्रदेखि लाग्छ क्या।
यहाँभित्र छ साथीहरू गोटी चाहिँ देख्न सक्नुहुन्छ। अब यस्तो नै हो क्या, बिस्तारै गोटी लाग्दै लाग्दै आउने चाहिँ त्यही नै हो साथीहरू। अब चाहिँ पुच्छरदेखि फाँड्दै फाँड्दै आउनुपर्ने हुन्छ हामी चाहिँ।
यहाँ लाग्यो।
फाइनली साथीहरू आजको लागि चाहिँ बगान फाल्ने काम पनि सकिसकेको छ। हामीले चाहिँ यो बगान झन्डै झन्डै फाल्दै चाहिँ सिध्यायौँ, अलिकति चाहिँ बाँकी छ, यहाँ माथि देख्न सक्नुहुन्छ। यहाँ थोरै मात्रै बाँकी छ, खासै त्यस्तो धेरै राम्रो अलैँची पनि छैन। त्यता उँभो चाहिँ यता उँधो उँधो चाहिँ राम्रै छ। यस्तो छ साथीहरू। आजको लागि चाहिँ अब यति नै हो। अब चाहिँ यो चाहिँ भोलितिर एकछिन आएर फाल्नुपर्ने हुन्छ। अब सो त्यही नै हो आजको भिडियो चाहिँ यस्तै नै भयो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्टमा प्रतिक्रिया दिनुहोला, साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला। See you next vlog. आजको लागि चाहिँ यति नै।